दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरू उठान गर्दै आएका छौँ र यो कार्यक्रममा हामी विषय उठान मात्रै गरिरहेका छैनौँ, विषयसँग सम्बन्धित व्यक्तिका अभिव्यक्ति र सम्बन्धित निकायलाई झकझकाउने प्रयत्न समेत गर्दै आएका छौँ। दर्शकवृन्द, आज ढिलो नगरी हामी प्रतिनिधि सभाको बैठकतर्फ यहाँहरूको ध्यान केन्द्रित गराउँदैछौँ। यति बेला प्रधानमन्त्री बालेन्द्र शाहका तर्फबाट कानुन मन्त्री सोभिता गौतमले विभिन्न विधेयकहरू पेश गरेकी छन् र ती विधेयकहरूमाथि सभामुख डोलप्रसाद अर्यालले बहुमतले पारित भएको घोषणाहरू पनि केही विधेयकहरूमाथि गरिरहेका छन् भने प्रतिपक्षी दलहरूले यति बेला प्रतिनिधि सभाको बैठकमा रोस्टम घेराउ गर्दै विरोध जनाइरहेका छन् र उनीहरूले भनिरहेका छन् जवाफ चाहियो प्रधानमन्त्री भनेर उनीहरूले प्रधानमन्त्रीलाई संसदप्रति उत्तरदायी हुनका लागि आह्वान गरेका छन्। दर्शकवृन्द, प्रधानमन्त्रीलाई यो आह्वान गरेको आज भरे पहिलो पटक होइन। नीति तथा कार्यक्रम राष्ट्रपतिले प्रस्तुत गरिसकेपछि प्रस्तुत गरेर सक्दा नसक्दै प्रधानमन्त्री बालेन त्यहाँबाट बाहिरिएपछि पटक पटक बालेनको खोजी संसदमा प्रतिपक्षी दलहरूले गरिरहेका छन् र आज पनि प्रतिपक्षी दलहरूले प्रधानमन्त्री बालेन्द्र शाहको खोजी गरेका थिए र प्रतिपक्षीहरूले जनताका यावत समस्या र मुद्दाहरू रहेको र प्रधानमन्त्रीले त्यसको जवाफ दिनुपर्ने माग गरिरहेका छन् र यही माग गर्दै अवरोध गरेपछि आज बसेको पहिलो बैठक 15 मिनटका लागि स्थगित भएको थियो र बैठक स्थगित भएसँगै सभामुख डोलप्रसाद अर्याल प्रधानमन्त्रीलाई भेट्न प्रधानमन्त्रीको कार्यालय, प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय पुगेका थिए र उनी फर्किएसकेपछि बैठक फेरि सुरु भएको छ र बैठक सुरु भइसकेपछि सभामुखले प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट कानुन मन्त्री सोभिता गौतमलाई विभिन्न विधेयकहरू टेबल गर्न निर्देशन दिएका थिए र यो निर्देशनपछि प्रतिपक्षी दलहरू सबै दलहरूले यति बेला रोस्टममा अवरोध गरिरहेका छन्। हामी यो दृश्य यहाँहरूलाई देखाउँदै जानेछौँ र त्यहाँभित्र भएका घटनाका बारेमा यहाँहरूलाई वास्तविकता के हो र के हुँदैछ भन्ने पनि जानकारी दिनेछौँ।
5 मिनट। संशोधनकर्ता मान्य गणेशबहादुर विश्वकर्मालाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। अब म संशोधनकर्ता मान्य गणेशबहादुर विश्वकर्मालाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। मान्य सदस्यहरू, अब संशोधनकर्ता मान्य पुष्पराज कँडेललाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। समय 5 मिनट। मान्य सदस्यहरू, अब संशोधनकर्ता मान्य पुष्पराज कँडेललाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। अब संशोधनकर्ता मान्य सदस्य पुष्पराज कँडेललाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। मान्य सदस्यहरू, अब संशोधनकर्ता मान्य गणेश कार्कीलाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। समय 5 मिनट।
सम्माननीय सभामुख महोदय, वैकल्पिक विकास वित्त परिचालनका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा अर्थमन्त्रीज्यूले मैले गरेको संशोधनलाई कुनै पनि किसिमले सम्बोधन गर्न सकिन्छ भन्ने कुरा गर्नुभएकाले त्यो छलफलका आधारमा म मेरो संशोधन फिर्ता लिन्छु।
मान्य सदस्यहरू, अब संशोधनकर्ता मान्य गोपाल शर्मालाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। समय 5 मिनट। अब संशोधनकर्ता मान्य सदस्य गोपाल शर्मालाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु।
अब संशोधनकर्ता मान्य सदस्य गोपाल शर्मालाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। मान्य सदस्यहरू, अब संशोधनकर्ता मान्य सदस्य युवराज दुलाललाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। समय 5 मिनट। अब संशोधनकर्ता मान्य सदस्य युवराज दुलाललाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। मान्य सदस्यहरू, अब संशोधनकर्ता मान्य युवराज दुलाललाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। मान्य सदस्यहरू, अब उक्त विधेयकमाथि दफावार छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूको आफ्नो नाम सजिलोको लागि सभामुखको डायससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई 5 मिनटभित्र लिखित रूपमा उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिन चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 3 मिनटको समय निर्धारण गरिएको छ।
दर्शकवृन्द, जुन दृश्य यहाँहरूले देखिरहनु भएको छ यो प्रतिनिधि सभाको आज बसेको दोस्रो बैठकको दृश्य हो, जहाँ प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट कानुन मन्त्री सोभिता गौतमले विभिन्न विधेयकहरू टेबल गरेकी थिइन् र विधेयकहरू यति बेला पारित हुने क्रम जारी छ। सभामुख डोलप्रसाद अर्यालले प्रतिपक्षी सांसदहरूको विरोधका बावजुद पनि प्रक्रियालाई अगाडि बढाएको हामीले देख्न सक्छौँ। विपक्षीको नाराबाजीका बीच पनि सभामुख डोलप्रसाद अर्यालले संसदलाई पेलेरै अगाडि बढिरहेका छन्। दृश्यमा जसरी देखिरहेका छौँ त्यहाँ नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, त्यसैगरी श्रम संस्कृति पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीले रोस्टममै उभिएर विरोध जनाइरहेका छन् भने नेपाली काङ्ग्रेसका सांसदहरू आफ्नो सिटबाट उठेर त्यहाँ विरोध जनाइरहेको दृश्य हामीले यहाँहरूलाई देखाइरहेका छौँ। सभामुखले यसअघि पनि आजको पहिलो बैठकमा प्रतिपक्षी दलहरूले अवरोध सिर्जना गरेपछि 15 मिनटका लागि बैठक स्थगित गरेका थिए र उनी प्रधानमन्त्री बालेन्द्र शाहलाई भेट्न र संसदलाई सुचारू गर्नका लागि, सहज गरिदिनका लागि आग्रह गर्दै भेटवार्ता भएको भनेर बताइएको थियो। भलै प्रधानमन्त्री बालेन्द्र शाह आफू उपस्थित नहुने र आफूले कानुन मन्त्रीलाई नै तोकेको भनेर जब जानकारी गराए त्यसपछि प्रतिनिधि सभाको दोस्रो बैठक प्रारम्भ भएको थियो र दोस्रो बैठक प्रारम्भ हुँदा बित्तिकै त्यहाँ सभामुख डोलप्रसाद अर्यालले प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट कानुन मन्त्री सोभिता गौतमलाई विधेयकहरू टेबल गर्नका लागि बोलाएका थिए र यस क्रममा विभिन्न विधेयकहरूलाई टेबल गर्ने प्रक्रिया यति बेला चलिरहेको छ। प्रतिपक्षी दलहरूले निरन्तर नाराबाजी गरेर अवरोध सिर्जना गरिरहेका छन् भने प्रतिपक्षी दलहरूमध्ये प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस आफ्नै रोमा उठेर विरोध जनाइरहेको छ, उसले टेबल ठटाइरहेको छ भने अन्य प्रतिपक्षी दलहरू रोस्टममै पुगेर रोस्टमकै अगाडि उभिएर उनीहरूले नाराबाजी गरिरहेका छन् र उनीहरूले प्रधानमन्त्रीको खोजी गरिरहेका छन् र उनीहरूले सभामुखले संसदलाई पेलेरै बैठक चलाएको आरोप पनि लगाएका छन्। दर्शकवृन्द, त्यहाँ हामीले देखिरहेका छौँ त्यहाँ नेकपाका सांसदहरू त्यसैगरी नेकपा एमालेका सांसदहरू, त्यसैगरी श्रम संस्कृति पार्टीका सांसदहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरूले विरोध जनाइरहेका छन् र विरोधका बावजुद पनि सभामुखले प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक, मतदाता नामावली र राष्ट्रिय विधि विज्ञान विधेयक अगाडि बढाएका हुन् र तिनलाई क्रमिक रूपमा पारित गर्ने प्रक्रिया चलिरहेको छ। दर्शकवृन्द, प्रतिपक्षी दलहरूले आज मात्रै होइन, प्रतिपक्षी दलहरूले लगातार वैशाख 28 गते संसदमा संयुक्त बैठकलाई सम्बोधन गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले नीति तथा कार्यक्रम प्रस्तुत गर्दै गर्दा प्रधानमन्त्री बालेन्द्र शाह बाहिरिएको विषय र त्यसपछि प्रधानमन्त्रीले जवाफ दिनुपर्ने, प्रधानमन्त्रीले प्रतिपक्षले उठाएका विषयको जवाफ दिनुपर्ने, साथसाथै महिनाको पहिलो हप्ता प्रधानमन्त्रीले संसदलाई सांसदहरूले सोधेका प्रश्नहरूको राखेका जिज्ञासाहरूको जवाफ दिने यस अघिको परम्परा रहँदै आएको थियो र त्यो परम्परा पनि आज जेठको 7 गते हुँदै गर्दा पनि आजको बैठकमा समेत, अर्थात् यस अघि जसरी हरेक महिनाको पहिलो साता संसद सुचारू चलेको महिनाको पहिलो साता प्रधानमन्त्रीले संसदमा जवाफ दिने कार्यक्रम चलिरहेको थियो, जुन कार्यक्रम आज प्रधानमन्त्री बालेन्द्र शाह नगएका कारण, बालेन्द्र शाह उपस्थित नभएपछि यो प्रक्रिया पनि रोकिएको छ र उनीहरूले प्रतिपक्षी दलहरूले यसमा आपत्ति व्यक्त गरेका छन् र उनीहरूले प्रधानमन्त्री बालेन्द्र शाह संसदप्रति उत्तरदायी नभएको, संसद छल्न खोजेको र संसदीय मूल्य मान्यता र परम्परालाई धज्जी उडाएको भनेर उनीहरूले पटक पटक प्रधानमन्त्रीलाई संसदमा बोलाइदिनका लागि, संसदमा उपस्थित भइदिनका लागि र प्रतिपक्षी दलहरूले जनताका कुराहरू, जनताका मुद्दाहरू माथि राखेका प्रश्नहरूको जवाफ दिनका लागि आग्रह गरिरहेका छन्। दर्शकवृन्द, यसैबीच हामीले देखिरहेका छौँ अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले रोस्टममा पुगेको दृश्य यहाँबाट देखिरहेका छौँ। प्रतिपक्षी दलहरूले नारा लगाइरहेका छन्, अर्थमन्त्रीले सम्बोधन गरिरहेका छन्। अब हामी अर्थमन्त्रीले के भनिरहेका छन् उनको विषयतर्फ केन्द्रित हुन्छौँ।
नेपाल सरकारका तर्फबाट स्वीकार गरेको जानकारी दिन चाहन्छु। माननीय लिमा अधिकारीले विधेयकको दफा 2 मा खण्ड 6 मा ध्याय बमोजिम थप गर्ने संशोधन राख्नु भएकोमा बैंक वा भन्ने शब्दहरूपछि पूर्वाधार भन्ने शब्द थप गर्ने यो नेपाल सरकारले स्वीकार गरेको छ। माननीय गणेश कार्कीले विधेयकको दफा नम्बर 2 को खण्ड ढ पछि ध्यायको खण्ड ङ थप गर्ने नेपाली मूलको भन्नाले नेपाली वंशज नागरिकको विदेशमा रहेका सन्तान दर सन्तान सम्झनु पर्छ भन्ने संशोधन नेपाल सरकारले स्वीकार गरेको छ। मान्य लिमा अधिकारीले खण्ड ङ को सट्टा ध्यायको खण्ड ङ राख्नुपर्ने वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकको विप्रेषण कोड रेमिट फन्ड र गैर आवासीय नेपाल वा नेपाली मूलको गैर नेपाली नागरिकको लगानीमा स्थापना गरिएको सभरेन डायस्पोरा फन्ड स्थापना गरेर भन्ने वाक्यांश नेपाल सरकारले स्वीकार गरेको छ। मान्य लिमा अधिकारीले विधेयकको दफा 4 उपदफा 2 को खण्ड घ पछि ध्यायको खण्ड ङ थप गर्नुपर्ने नेपालको सरकारको लगानी रहेको पूर्वाधारमा लगानी गर्न स्थापना गरिएको बैंक वा विशिष्टीकृत संस्थाले सार्वजनिक निजी साझेदारीमा लगानी गर्न तयार गरिएको परियोजना नेपाल सरकारले स्वीकार गरेको छ। विधेयकको दफा 8 को उपदफा 9 मा ध्यायका शब्दहरू राख्ने उपदफा 2 को खण्ड ख भन्ने शब्दको सट्टा उपदफा 4 को खण्ड ख माननीय गोपाल शर्माले राख्नुभएको संशोधन नेपाल सरकारले स्वीकार गरेको छ। हामी देश बनाउने क्रममा छौँ। देश बनाउनको लागि असाध्यै महत्त्वपूर्ण वैकल्पिक विकास वित्त परिचालन सम्बन्ध गरेको विधेयकमा माननीय सांसदज्यूहरूले राख्नुभएको महत्त्वपूर्ण संशोधनहरू स्वीकार गर्न पाएकोमा मलाई गर्व छ। धन्यवाद।
मान्य।
दर्शकवृन्द, उनी थिए अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले। उनले विभिन्न जुन नीति तथा कार्यक्रमभित्र बजेट आगामी जुन प्रस्तुत गरिरहेको विषय थियो, त्यो विषयमा विभिन्न दात्री निकायले नेपालप्रति देखाएको जुन सौहार्दता छ, नेपालप्रति देखाएको जुन सहयोग छ, यसप्रति नेपालकै विकासका लागि, समृद्ध नेपालका लागि नै भएको भनेर उनले चर्को स्वरमा उनले प्रतिपक्षको अवरोधका बीच पनि आफ्नो अभिव्यक्ति राखेका थिए। यसैबीच निर्वाचन सम्बन्धी विधेयक बहुमतले पारित भएको छ। यति बेला सभामुख डोलप्रसाद अर्यालले अर्थमन्त्रीले राखेका जुन कुराहरू छ त्यसलाई फेरि पारित गर्ने प्रक्रियामा लगेका छन्। अबका क्रममा फेरि हामी संसदको यो बैठकमा देखिएको र सभामुखले उद्घोष गरेका कुराहरूतर्फ केन्द्रित हुन्छौँ।
भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य गणेश बहादुर विश्वकर्माले पेश गर्नुभएको संशोधन बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब उक्त विधेयक माथिका संशोधनकर्ता मान्य पुष्पराज कँडेललाई आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु। मान्य पुष्पराज कँडेलले आफ्नो संशोधन फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य पुष्पराज कँडेलले पेश गर्नुभएको संशोधन बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, मान्य गणेश कार्कीले आफ्नो संशोधन प्रस्तुत गर्ने क्रममा नै फिर्ता लिनु भएकोले निर्णयार्थ प्रस्तुत गरिरहनु नपर्ने बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, अब उक्त विधेयक माथिका संशोधनकर्ता मान्य गोपाल शर्मालाई आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु। मान्य गोपाल शर्माले आफ्नो संशोधन फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य गोपाल शर्माले पेश गर्नुभएको संशोधन बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब उक्त विधेयकमाथिका संशोधनकर्ता मान्य युवराज दुलाललाई आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु। मान्य युवराज दुलालले आफ्नो संशोधन फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य युवराज दुलालले पेश गर्नुभएको संशोधन बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब वैकल्पिक विकास वित्त परिचालन विधेयक 2082 का सम्बन्धमा मान्य अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले जवाफ दिने क्रममा स्वीकार गर्नुभएका संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्।
हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले वैकल्पिक वित्त विकास वित्त परिचालन विधेयक 2082 का सन्दर्भमा मान्य अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले जवाफ दिने क्रममा स्वीकार गर्नुभएका संशोधनहरू स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब वैकल्पिक विकास वित्त परिचालन विधेयक 2082 का सम्बन्धमा मान्य अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले जवाफ दिने क्रममा स्वीकार गर्नुभएका संशोधनहरूलाई वैकल्पिक विकास वित्त परिचालन विधेयक 2082 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले वैकल्पिक विकास वित्त परिचालन विधेयक 2082 का सम्बन्धमा मान्य अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले जवाफ दिने क्रममा स्वीकार गर्नुभएका संशोधनहरू वैकल्पिक विकास वित्त परिचालन विधेयक 2082 को अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म वैकल्पिक विकास वित्त परिचालन विधेयक 2082 का दफाहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यसै क्रममा विधेयकको दफा 2 देखि दफा 59 सम्म वैकल्पिक विकास वित्त परिचालन विधेयक 2082 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले विधेयकको दफा 2 देखि 59 सम्म वैकल्पिक विकास वित्त परिचालन 2082 विधेयक 2082 को अङ्ग बनोस् भनेको घोषणा गर्दछु। अब म विधेयकको प्रस्तावना र नाम पढेर सुनाउँछु। प्रस्तावना: मुलुकको समग्र आर्थिक समुन्नति र विकासका लागि आवश्यक स्रोतको प्रबन्ध गर्न ऋणपत्र, स्वपुँजी कोष र अन्य वित्तीय वा मौद्रिक उपकरण मार्फत वैकल्पिक विकास वित्त परिचालन गर्न वाञ्छनीय भएकोले सङ्घीय संसदले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ। 1. यस ऐनको नाम वैकल्पिक विकास वित्त परिचालन ऐन 2082 रहेको छ। 2. यो ऐन प्रमाणीकरण भएको मितिले 21औं दिनदेखि प्रारम्भ हुनेछ। 2. यो ऐन प्रमाणीकरण भएको मितिले 31औं दिनदेखि प्रारम्भ हुनेछ। अब म विधेयकको प्रस्तावना र नाम वैकल्पिक विकास वित्त परिचालन विधेयक 2082 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले विधेयकको प्रस्तावना र नाम वैकल्पिक विकास वित्त परिचालन विधेयक 2082 को अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब मान्य अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई वैकल्पिक विकास वित्त परिचालन विधेयक 2082लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले वैकल्पिक विकास वित्त परिचालन विधेयक 2082लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले वैकल्पिक विकास वित्त परिचालन विधेयक 2082 बहुमतले पारित भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब प्रतिनिधि सभाको अर्को बैठक 2083 जेठ 12 गते मङ्गलबार बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।
दर्शकवृन्द, प्रतिपक्षीको अवरोधका बावजुद पनि तीनवटा विधेयक संसदबाट बहुमतले पारित भएका छन्। निर्वाचन सम्बन्धी विधेयक 2082 पारित भएको छ। त्यस्तै गरी वैकल्पिक विकास वित्त परिचालन विधेयक 2082 पारित भएको छ र संसद बैठक पनि स्थगित भएको छ। अर्थात् संसद बैठक आजका लागि सकिएको छ र सभामुख डोलप्रसाद अर्यालले आगामी संसद बैठक जेठ 12 गते बिहान 11 बजे बस्ने गरी बोलाइएको भनेर औपचारिक रूपमा संसदमा जानकारी गराएका छन्। अर्थात् प्रतिपक्षको अवरोधका बावजुद विधेयकहरू टेबल भए, विधेयकहरू बहुमतले पारित भए र प्रतिनिधि सभाको अर्को बैठक जेठ 12 गते बिहान 11 बजेसम्मका लागि स्थगित भएको छ। यसअघि आज पनि प्रतिनिधि सभाको पहिलो बैठक बसेको थियो। सो बैठकमा पनि प्रधानमन्त्री बालेन्द्र शाह बालेनको खोजी प्रतिपक्षी सांसदहरूले गरिरहेका थिए। संसद बैठकको विशेष समय, आकस्मिक समय, शून्य समयमा बोल्दै सांसदहरूले प्रधानमन्त्रीको खोजी जारी राखेका थिए र त्यो गर्दा पनि प्रधानमन्त्री प्रतिनिधि सभामा उपस्थित नभएपछि उनीहरूले उठेर विरोध जनाएका थिए र विरोध जनाइसकेपछि सभामुख डीपी अर्यालले 15 मिनटका लागि बैठक स्थगित गरेका थिए र उनी प्रधानमन्त्रीलाई भेट्न प्रधानमन्त्रीको कार्यालयसम्म पुगेका थिए। भलै प्रधानमन्त्रीसँग भेटवार्ता पनि भएको, सभामुख र प्रधानमन्त्री बालेन्द्र शाहबीच भेटवार्ता पनि भएको भनेर बुझिएको छ र भेटवार्तामा सभामुख डोलप्रसाद अर्यालले संसदको अवरोध सधैँ जारी रहेका कारण र त्यहाँ प्रधानमन्त्रीकै खोजी भइरहेका कारण उपस्थित हुनका लागि आग्रह गरेका थिए। भलै सभामुखको आग्रहलाई प्रधानमन्त्रीले अनदेखा गरिदिएका छन्। अर्थात् सभामुख जो संसदको सबैभन्दा ठुलो पदमा, अर्थात् संसद बैठक सञ्चालन गर्ने संसदको जिम्मेवारी पाएका सभामुखलाई प्रधानमन्त्रीले नटेर्नु कहाँको जायज हो भनेर यति बेला प्रश्न उठिरहेका छन्। त्यसैगरी प्रतिपक्षले विरोधहरू पनि जारी गरेका छन्। यस सम्बन्धी रिपोर्ट तयार पारेका छौँ। साथसाथै प्रतिनिधि सभाको आजको बैठकमा बाँदरको समस्या समेत जोडतोडका साथ उठेको छ र नेकपा एमालेका सांसदले त बाँदरको समस्या एक हप्ताभित्र समाधान गरिएन भने संसद बैठक अवरोध गर्ने भनेर चेतावनी नै दिएका छन् भने स्वतन्त्र सांसद महावीर पुनले बाँदरका नियन्त्रणका लागि अझै कुनै उपाय अवलम्बन नभइसकेको र विश्वमा नै बाँदर नियन्त्रणको कुनै उपाय पत्ता लागि नसकेको कारण अब यसका बारेमा थप अनुसन्धान हुनुपर्छ र आफू पनि त्यो अनुसन्धानको टिममा बस्न तयार रहेको भनेर प्रतिक्रिया समेत दिन भएका छन्। दर्शकवृन्द, यता राष्ट्रिय सभाबाट अध्यादेशको कार्यसूची नै गायब भएको खबर पनि हामीलाई प्राप्त भएको छ र त्यसैगरी सभामुखबाटै प्रतिनिधि सभाको नियमावलीको पालना नभएको विपक्षीले आरोप समेत लगाएका छन्। विभिन्न विषय छन्। यति बेला भने कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँसँग संवाद गर्ने हामी प्रयत्न गर्दै गर्दा संसदमा जुन दृश्य देखियो र प्रधानमन्त्री बालेन्द्र शाहले किन संसदलाई यति धेरै अनदेखा गरिरहेका छन्, यो गम्भीर प्रश्न हो। उनी स्वदेशमै छन्, प्रधानमन्त्री कार्यालयमै बसिरहेका छन्, उनको स्वास्थ्यमा कुनै समस्या पनि छैन, तर उनी प्रधानमन्त्री जो भूमिका निर्वाह गर्नुपर्ने, जुन उत्तरदायी हुनुपर्ने, त्यो उत्तरदायी बन्न नसक्दा यति बेला साँच्चै सत्ता पक्ष अर्थात् रासपाका सांसदहरू पनि खुलेर बोल्न नसके पनि प्रधानमन्त्रीको अनुपस्थितिले भने उनीहरूलाई नै झकझकाइरहेको छ, उनीहरूलाई नै केही नरम, केही लज्जित बनाइरहेको भनेर अनौपचारिक कुराकानीका क्रममा हामीसँग स्वयं रासपाका सांसदहरूले समेत बताउने गरेका छन्। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
सर नमस्कार। हजुर,
हजुर नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म यहाँ तारकेश्वर नगरपालिका वार्ड नम्बर 3 बाट चन्द्रबहादुर तिवारी।
चन्द्रबहादुर तिवारी। हस् चन्द्रजी, छोटोमा आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
एकदम छोटो सर, त्यहाँको एकदम रत्तेली देखि अब त्यो भन्नु त यसरी नहुने, यत्र चाहिँ नि सर्वोच्च निकायमा पुगेका कानुन बनाउन होइन, आवश्यक पऱ्यो खँजेडी मजुरा हार्पिन तमलले पठाइदिउँला है।
हजुर।
यो हल्ला गरे दिन जायज कुरा त ठिकै छ, नत्र चाहिँ त्यो दिनको तलब भत्ता दिनु भएन।
हजुर।
र विदेशबाट चाहिँ लिपुलेखमा त्यस्तो छ, बरु यो चाहिँ 275 जना त्यहाँ गएर केही चाहिँ एडभान्स लिनु पर्यो। भारतले कति पेलेर उसमा मिडियाहरूमा कति मुख छोडेको छ होइन। र चिनी रोकियो रे, त्यो चिनी हामीलाई चाहिँदैन, तपाईँहरूले सक्नुहुन्छ भने मिडियाबाट अहिले उखुको बिउ पाउँदैन होला होइन।
हजुर।
त्यो चैत वैशाखमा फाउनमा चाहिँ लगाएको उखुको त्यो सरा ल्याएर पहाड पर्वतमा सबै लाउनु पर्यो र यो 6 महिना 1 वर्षभित्र चाहिँ नि सहर पेल्न सकिन्छ।
हजुर।
सहरले हामीलाई काम चल्छ। अहिले हामी वर्तमान एउटा गर्नु पर्यो भने सहर किन्छौँ र पिण्डमा बटार्दा नि मैले त सहरबाट पञ्चामृत बनाउन आएको छु। यो दुनियाँभरि कोलाहल गर्ने होइन, बानी लगायो भने नुन पनि नखाएर हुन्छ। भारतको गुलाम बनाएर सबै हामी बस्न सकिँदैन। उग्रवादीहरू जति मचिए नि यो राष्ट्रपतिलाई नि महाअभियोग लगाएर तुरुन्तै स्थानीय चुनाव गराएर राष्ट्रपतिले चाहिँ बहुमत ल्याएर अनि सरकार चलाउनु भन्न चाहन्छु।
हजुर।
हस् त नमस्कार, म यो भन्दा यही नै हो सर।
हस् धन्यवाद। दर्शकबिन हामीसँग हुनुहुन्थ्यो चन्द्रबहादुर तिवारी हुनुहुन्थ्यो। उहाँले संसदको रमिता आफूले हेरिरहेको र जुन संसदको रमिता हेर्दै गर्दा संसदमा कानुन बनाउन पठाएका, जनताका आवाज बोल्न पठाएका, नीति नियम बनाउन र त्यसमाथि बहस गर्न पठाएका जनप्रतिनिधिहरू जुन रैलो गरिरहेका छन्, त्यो रैलोमा अझै रोचकता थपिदिनका लागि जनताले खैजरी, मजुरा, मादल नै पठाइदिनु पर्ने हो त भनेर उहाँले व्यङ्ग्यात्मक रूपमा संसदमा जुन शैली देखिएको छ त्यो शैलीलाई उहाँले विरोध गर्नुभएको थियो र साथसाथै उहाँ भन्दै हुनुहुन्थ्यो 275 जना सांसदहरू उनीहरूले लिने तलब, भत्ता, सेवा, सुविधा किन दिनु पर्यो? कामै नगर्ने हो, संसदमा त्यही रैलो देखाउने हो, त्यही अवरोध गर्ने हो भने यिनीहरूलाई किन पालिराख्नु पर्यो जनताले भनेर प्रश्न उठाउनु भएको थियो। र भारतले जुन नेपालप्रति हेपाहा प्रवृत्ति राखेको छ र पछिल्लो समय चिनीको जुन आयातलाई रोकिराखेको छ, यसमा नेपाली किसानहरूले हुँ खुलाएर सक्खर किन्न तयार, तर भारतका सामु झुक्नु हुँदैन भन्ने उहाँको मनसाय रहेको थियो। अर्का दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई पनि स्वागत गरौँ। हजुर नमस्कार,
नमस्कार हजुर।
केपी पराजुली काठमाडौँबाट।
हजुर हजुर,
हस्, आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
मेरो विचार चाहिँ मैले हजुरलाई अनुरोध गरेँ, सरस्वती भन्दाखेरि हजुरलाई काम आएर जस्तो हुन्छ, सरी त्यस्तो लाग्यो भने हजुरलाई होइन।
हजुर हजुर
हाम्रो नेपाल सरकारको अर्थमन्त्रीज्यूले नेपालीहरूको वार्षिक आम्दानी $3000 पुर्याउने भन्नुभएको रहेछ।
हजुर
त्यो चाहिँ कर्मचारीहरूबाट पुर्याउने हो कि सबै नेपालीहरूले नेपालीहरूको $3000 पुर्याउने हो कि सेनाहरूले पुर्याउने हो कि नेताहरूले पुर्याउने हो?
हजुर
नत्र भने अधिकांश जनता त किसान छन्, किसानलाई मल छैन, बिउ छैन।
हजुर
मल र बिउ पायो भने बाँदरले सबै सखा बनाउँछ। कतिपय स्थानीयहरूले बाँदर धपाउन स्थानीय निकाय बन्द गरेको अवस्था पनि छ होइन। त्यो कारणले कसरी पुर्याउने रहेछ, मैले हजुरलाई फेरि पनि अनुरोध गरेँ, अर्थमन्त्रीज्यूसँग जिज्ञासा राखेर हजुरले सबै जनतालाई चाहिँ नि सुसूचित गरिदिनु भएदेखि चाहिँ नि आभारी हुने थिएँ भन्दै मेरो कुरा अन्त गर्छु।
हजुर हस् हस्, हस्, धन्यवाद।
नमस्कार।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो केपी पराजुली हुनुहुन्थ्यो, काठमाडौँको चावलदेखि हुनुहुन्थ्यो। उहाँले जसरी अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले अभिव्यक्ति दिएको र वार्षिक जनताको प्रति व्यक्ति आय $3000 पुर्याउने जुन अभिव्यक्ति थियो, यो कसरी हुन्छ? कि कर्मचारीको हो, सेनाको हो, निजामती कर्मचारीको हो अथवा किसानको पनि हो? किसानको हो भने कसरी हो? निम्न आय भएका जनताको हो भने कसरी हो? यो प्रश्न मेरो छ, अर्थमन्त्रीलाई सोधिदिनु होला र यसको जवाफ आम दर्शकलाई दिनुहोला भनेर उहाँले प्रश्न उठाउनु भएको थियो। पक्कै पनि हामी यो अर्थ मन्त्रालय र सम्बन्धित निकायसँग जवाफ माग्ने प्रयत्न गर्नेछौँ। अर्का दर्शक हामीसँग जोडिनु भएको छ, उहाँसँग पनि कुरा गरौँ। हजुर नमस्कार।
नमस्कार,
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ? आफ्नो परिचयसहित छोटोमा आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
म ललितपुरबाट शिव सापकोटा।
हजुर, शिव सापकोटा। हस्,
अब यो आजको रोइलो त मैले केही अनौठो मान्दिनँ।
हजुर,
हिजो पनि पेलेरै गएका हुन्, अहिले पनि पेलेकै हुन् है। अब आजभन्दा हिजो चाहिँ थोरै सङ्ख्यामा पनि रासोपाले चाहिँ झन् ठुलो रोइलो गरेकै हो।
हजुर,
यसलाई मैले केही ठुलो कुरो मान्दिनँ। सबभन्दा कुरो के छ भने यदि चाहिँ तपाईँको चाहिँ गाउँमा बसोबास गराउने हो भने तपाईँको बाँदरलाई मार्नै पर्छ। कति पर्सेन्ट बाँदर बाँकी राख्ने हो, त्यो अरू कुनै विकल्प छैन।
हजुर,
कसैले बाँदर मार्न विरोध गर्छ भने त्यसलाई समातेर लगेर त्यो बाँदरको ठाउँमा लगेर राखिदिएपछि त्यसले थाहा पाउँछ, अधिकार कर्मीले थाहा पाउँछ, उनीले थाहा पाउँछ। पर्यावरणको लागि चाहिँ ठिक छ, कति पर्सेन्ट राख्ने, 20% 25% कति राख्ने, अरू त मार्नै पर्छ।
हजुर,
नमारेसम्म चाहिँ पहाड र हिमाली भेग सबै खाली हुँदैछ, पुरै खाली चाहिँ हुन 2-4 वर्षमा चाहिँ त्यहाँ कोही बस्नेवाला छैन, एउटा कुरो।
हस्, धन्यवाद। हजुर,
अब अर्को कुरो चाहिँ यो बहुमतको दम्ब भन्ने कुरो हिजो 17 सालमा नि देखियो, अनि नेकपाको पनि देखियो, काङ्ग्रेस एमालेको पनि देखियो। यो पनि रोल क्रममा आउँछ, केही ठुलो कुरो छैन यसलाई।
हस्, धन्यवाद।
यो यसको पनि समय आउँछ, यो 5 वर्ष टिक्ला भने त नचितानी हुन्छ। यो मासिन बेला कमिलाको प्वाख हो, अरू केही होइन। यो क्रमभङ्गको उसले कमिला प्वाख आएको छ, कुनले झोक चल्छ र सत्य सिद्ध हुन्छ। अनि जाने जाने अनि चुनाव हुँदा जाने अनि देख्छ तमासा। कुरो त्यति हजुर।
हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो शिव सापकोटा, ललितपुरबाट हुनुहुन्थ्यो। उहाँले भन्दै हुनुहुन्थ्यो यो संसदको रोइलो त हामीले विगतमा पनि देखेकै हौँ। अहिले सत्तामा पुगेको करिबन 2/3 मत ल्याएको रासपा हिजो प्रतिपक्षमा आउँदा उसले देखाएको त्यो हरकत र रोस्टमा 90-90 दिनसम्म गरेको विरोध जनताले देखेकै हुन्। आज ऊ सत्तामा छ, पेलेर अगाडि बढिरहेको छ। यो स्वाभाविक प्रक्रिया हो र उहाँले केही उदाहरण दिनुभएको थियो, सकिने बेलामा अलि चर्को जो पनि हुन्छ र रासपा पनि सकिने अवस्थामा बिस्तारै पुग्छ भन्ने उहाँको मनसाय थियो। र साथसाथै उहाँले बाँदरको कुरा गर्नुभएको थियो। बाँदर मार्नुपर्छ, कति प्रतिशत बाँदर संरक्षण गर्नुपर्ने हो त्यो संरक्षण गरौँ। जसले बाँदर मार्न पाइँदैन भनेर अभिव्यक्ति दिइरहेका छन् अथवा बाँदरको संरक्षण गर्नुपर्छ भनिरहेका छन्, मानवाधिकार कर्मी हुन् या सांसदहरू हुन्, उनीहरूलाई बाँदरको रजगज भएको अर्थात् बाँदरको जुन किसानलाई दुःख दिइरहेको छ त्यो एरियामा लगेर, त्यो क्षेत्रमा लगेर मात्रै एक दिन दुई दिन राख्थ्यो भने वास्तविकता सबै उनीहरूले नै ओकल्छन् भन्ने उहाँको विचार रहेको थियो। दर्शकवृन्द, यही बाँदर सम्बन्धी प्रसङ्ग हामी उठान गर्ने थियौँ र संसदमा आज बाँदरको कुरालाई लिएर नेकपा एमालेका सांसद राजेन्द्र कुमार राईले त एक हप्ताभित्र बाँदरको समस्या समाधान गरेन राज्यले भने, सरकारले गरेन भने प्रतिनिधि सभा संसद नै अवरुद्ध गरिदिन्छु भनेर चेतावनी समेत दिएका छन्। अबका क्रममा नेकपा एमालेका सांसद राजेन्द्र कुमार राईको यो भनाइ सुनौ।
सम्माननीय सभामुख महोदय, आज ठ्याक्कै यो सदनमा 10 बजेभित्र पसेको थिएँ। 10 बजे फोन आयो। धनकुटा नगरपालिकाको वार्ड नम्बर 9 को सुनिता राईले फोन गर्नुभयो मलाई। उहाँले भावी साथ मलाई भन्नुभयो, आज मेरो बारदलीमा मेरो बच्चाको लुगाहरू सुकाएको थिएँ, बच्चाको लुगाहरू सब हरायो। अनि मैले भने कसरी हरायो भन्दाखेरि उहाँले भन्नुभयो, बाँदरले भात खान पनि दिएन, मेरो बच्चाको लुगाहरू पनि लगिदियो, अब के गरौँ भनेर मलाई प्रश्न गर्नुभयो। मैले यसको जवाफ कसरी दिने सभामुख महोदय? पहिलादेखि सबै मान्यज्यूहरूले दमदार साथ कुरा उठाइराख्नु भएको छ यो बाँदरको बारेमा। यो सरकार किन सिरियस हुँदैन सभामुख महोदय? म भन्न चाहन्छु, यदि कोही मानिसले चाहिँ बदमासी गर्यो भने उसलाई पुलिसले हातले बाँधेर लान्छ, उसलाई लगेर जेल थुन्छ।
आज बाँदरले सयौँ मानिसहरूलाई बसाइ उठाइसक्यो, सयौँ मान्छेहरूको दाल भात तरकारी खान पाएन। यस बारेमा सरकार किन सिरियस हुँदैन? म भन्न चाहन्छु, यो सरकारले थुप्रै काम गर्ने लक्ष्य योजना मध्येमा सबैभन्दा पहिला जनताको जीवनमा जुन ठुलो समस्या भएको बाँदर छ, यो बाँदरलाई नियन्त्रण गर्न सकिएन भने हाम्रो जनतामा जीवनमा परिवर्तनमा ठुलो समस्या हुन्छ। तत्काल रूपमा यो बाँदरको समस्या समाधान गर्नका निम्ति सभामुख महोदयलाई, यो सरकारलाई म ध्यान आकर्षण गर्न चाहन्छु। अब 7 दिनभित्रमा बाँदरको समस्या समाधान भएन भने यसलाई कसरी समाधान गर्ने, यस चाहिए कानुन होस्, चाहे कुन माध्यमद्वारा सरकारले नियन्त्रण गरेन भने अब 7 दिन पछाडि सबै सदस्यहरूले यसबारेमा कुरो उठाउनुहुन्छ, यो सदन चल्न गाह्रो हुन्छ। सभामुख महोदय, त्यसले गर्दाखेरि म सरकारलाई 7 दिनमा यसको जवाफ दिनका निम्ति आग्रह गर्छु, निवेदन गर्छु। धन्यवाद।
दर्शकबिन, यसरी बाँदरको समस्या सुनाउँदै थिए एमालेका सांसदले। त्यस्तै गरी स्वतन्त्र सांसद महावीर पुनले पनि बाँदर नियन्त्रणका लागि अहिलेसम्म विश्वमा कुनै पनि उपाय नलागेको र यसको नियन्त्रणको उपाय अब अवलम्बन गर्नका लागि अनुसन्धान गर्नुपर्ने जिकिर आजको संसद बैठकमा नै गरेका छन्। दर्शकबिन, यता हामीसँग कोही दर्शक टेलिफोनमा जोडिनु भएको छ, उहाँलाई पनि स्वागत गरौँ। हजुर नमस्कार,
नमस्ते सर, म हरिबोल बुढाथोकी सुन्दरी जल।
सुन्दरी जलबाट। हस् हरिबोलजी, छोटोमा आफ्नो विचार अभिव्यक्ति गरिदिनु होला।
मलाई चाहिँ अलि फरक मत छ।
हजुर
सांसदहरूको सम्बोधन पनि भएको कुरा अर्थमन्त्रीले बताउनु भयो।
हजुर
नियम त्यो भएको हुनाले रोइलो गर्नु आवश्यक छैन। नियमभन्दा ऐन ठुलो र ऐनभन्दा संविधान ठुलो हुन्छ।
हजुर।
संविधानमा प्रधानमन्त्रीको उपस्थितिको कल्पना गरेको पनि छैन, लेखिएको पनि छैन। प्रधानमन्त्रीको अनुपस्थितिमा प्रतिनिधि सभा सञ्चालन गर्न तात्विक असर परेको पनि छैन। वाक स्वतन्त्रता छ। संविधानको उल्लङ्घन सम्माननीय राष्ट्रपतिको ले चाहिँ उहाँले समेत केही भन्नुभएको छैन भने यो उल्लङ्घन गर्यो भनेर आफ्नो चाहिँ अलिकति अहमता देखाउन पुग्दैन। प्रधानमन्त्रीको उपस्थितिको लागि संविधानमा बाध्यकारी व्यवस्था पनि छैन। सभामा दिएको सुझावलाई अङ्गीकार गरेको कुरा अर्थमन्त्री स्वर्णिम वाग्लेले अहिले बताउनु भयो। कैयौँ सुझावहरूलाई सरकारले स्वीकार गरेको कुरा गर्नुभयो भने किन चाहिँ नि रोइलो गर्नु? माननीयहरूको सुझावलाई अङ्गीकार गरेको अवस्थामा सांसदले चित्त दुखाउनु पर्ने अवस्था छैन। विगतमा प्रधानमन्त्रीको उपस्थितिले खासै असर परेको पनि छैन। केपी ओलीले बोल्थे तर पालना गर्दैनथे। आजको राजनैतिक सिनारियो ओलीको ब्लन्डरको कारणले भएको हो भन्ने मलाई लाग्छ। र जुन अब कार्यपालिका प्रमुख पनि हुन् बालेन्द्र शाह, उनले कार्यपालिकालाई अलिकति महत्त्व दिएको, त्यो महत्त्व दिँदा एउटै खुट्टामा दुईटा नाउमा खुट्टा हाल्न त सकिँदैन। उहाँ अहिले कार्यपालिकामा व्यस्त हुनुहुन्छ, व्यवस्थापिकामा पनि उहाँको आगमन होला नै। आशावादी बनाऊ भन्दै विचार समाप्त गर्छु सर। नमस्कार।
हस्, धन्यवाद। दर्शकबिन, काठमाडौँको सुन्दरी जलबाट हामीसँग हुनुहुन्थ्यो हरिबोल बुढाथोकी हुनुहुन्थ्यो। उहाँ भन्दै हुनुहुन्थ्यो संसदमा यति धेरै रोइलो गर्नुको आवश्यक छैन। स्वयं अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संसदमा सांसदहरूले उठाएका विषय सम्बोधन गरिएको भनेर प्रधानमन्त्रीले जवाफ दिएको भनेर उनले त्यहाँको रोस्टमबाट सुनाइसकेका थिए। र सम्बोधन हुनु ठुलो कुरा हो, उपस्थिति हुनु कुरा गौण हुन्छ। अर्थात् कुनै नीति नियममा अथवा कानुनी व्यवस्था विधेयक विधानमा कतै पनि अनिवार्य उपस्थिति भनेर तोकिएको र लेखिएको छैन। भलै एउटा संसदीय मान्यतामा टेकेर जानुपर्ने हो, त्यो उनको विवेकको कुराकानी भयो, तर सांसदहरूले उठाएका विषयवस्तु र राखेका मागहरू सम्बोधन हुन्छन् भन्ने प्रतिबद्धता प्रधानमन्त्रीबाट आएको भनेर अर्थमन्त्रीले सुनाइसकेपछि यो कुनै तात्विक फरक नपर्ने भनेर उहाँले विचार अभिव्यक्त गर्नुभएको थियो। र साथसाथै उहाँले जुन कुरा अङ्गीकार गरिएको छ, जुन कुरा सरकारले गर्न खोजिरहेको छ, कार्यपालिका र व्यवस्थापिका सँगसँगै चलाउन असहज हुन्छ पक्कै पनि। यति बेला प्रधानमन्त्री जुन शैलीले जुन काम गरिरहेका छन् त्यो काम नै यति बेला पर्याप्त छ अथवा उत्कृष्ट छ, अहिले आलोचना गरिहाल्नुपर्ने समय छैन भन्ने उहाँको विचार रहेको थियो। दर्शकबिन, यिनै विचार र संसदमा देखिएको यो विरोध र प्रतिपक्षका आवाजदेखि किसानलाई सताएको बाँदर र यसलाई निराकरण गर्नका लागि उठेका सवालहरू, यिनै विषयमा केन्द्रित रहँदा रहँदै आजका लागि निर्धारित न्युज टुडेको समय पनि सकिएको छ। हामी भोलि पुनः उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।